स्वागत गर्छौँ फेरि पनि सेकेन्ड क्लासको लागि।
हाम्रो टपिक पञ्चदलीय सेवकाई, फाइभफोल्ड मिनिस्ट्री। अनि पोइन्ट नम्बर वानमा बिहा अघिको क्लासमा हामीले के हेर्दै थियो भने वरदानहरूको विभिन्नता। वरदानहरूको विभिन्नतामा शरीरको वरदान कला हो भने आत्माको वरदान चाहिँ, आत्माको वरदान अलौकिक वरदान र अगुवाई गर्ने वरदान छुट्याइएको छ। तर अब हामी अलौकिक वरदानलाई छाडेर अगुवाई गर्ने वरदानलाई चाहिँ पञ्चदलीय सेवकाई भन्ने हुनाले हामी क्वेसन मार्क उभ्याउँदैछौँ यहाँनिर। पञ्चदलीय सेवकाई चाहिँ के हो त? अगुवाई गर्ने वरदान चाहिँ पञ्चदलीय सेवकाई हो भने पञ्चदलीय सेवकाईको परिभाषा चाहिँ के हो त भनेर हामी परमेश्वरलाई सोध्नेछौँ। किनभने परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई मात्रै पञ्चदलीय सेवकाई के हो राम्ररी थाहा छ। मान्छेलाई सोधी हिँड्ने छैनौँ, हामी पवित्र आत्मा परमेश्वरलाई नै सोध्नेछौँ। सबले हात हलाउँदै भन्नुहोस् त, पञ्चदलीय सेवकाई के हो? पवित्र आत्मा मलाई बताइदिनुहोस् त कुनै मान्छेबाट। हालेलुया। त्यो कुनै मान्छे हो भने यति बेला, अहिलेलाई चाहिँ मै आएको छु र मै होला। अब अरू बेला कुनै प्रभुको दासहरू आउँछ होला, उनीहरूले बताउँछ होला। कुनै बेला सायद गान्तोकबाट दानियल छेत्रीज्यू, जसलाई परमेश्वरले अहिले इन्टरनेसनल जग्गामा प्रयोग गर्दै हुनुहुन्छ, सायद ओहायो आउँछ होला। कुनै बेला डाक्टर भिक्टर मोक्तानले भिसा पायो भने उहाँ छिर्नुहुन्छ होला, प्रार्थना गरेका छौँ। कुनै बेला पास्टर प्रमोद राई पनि छिर्छ होला, भिसा पाएको छैन बिचरा। कुनै बेला सन्तोष छेत्रीज्यूले पनि भिसा पायो भने छिर्छ होला। अनि कुनै बेला अरू प्रभुका दासहरू जो इन्डिया नेपालभित्र छन् र उनीहरूको सबैको नाम काट्दा काट्दा एक घन्टा जान्छ होला। तर जे होस्, जसलाई परमेश्वरले विशेष प्रकारको बोलावटमा बोलाइसक्नु भएको छ उनीहरूको म नाम काटिराखेको छु र तिनीहरूलाई चाहिँ परमेश्वरले। र अमेरिकामा अपोस्टोलिक मिनिस्ट्रीको निम्ति परमेश्वरले निकाल्नु भएको थियो युएसभित्र पनि। अनि प्रोफेटिक मिनिस्ट्रीमा चाहिँ इभन अहिले पनि क्यालिफोर्नियामा एकजना प्रभुको दास हुनुहुन्छ जसको नाम चाहिँ डाक्टर बिल ह्यामोन भन्ने चाहिँ। उहाँको किताब तपाईँले पढ्नुभयो भने प्रोफेट एन्ड प्रोफेटिक टुडे भन्ने किताबहरू छ। अनि यो चाहिँ मैले कहिले पढेको भने बेसी भएको छैन यो किताब पढेको, झन्डै 30 साल जति भयो। 30 सालभन्दा अगाडि नै पढेको डाक्टर बिल ह्यामोनको किताब, prophet not pastor, prophet Bill ह्यामोनको किताब मैले पढेको। र त्यसले गर्दाखेरि उनको किताब तपाईँलाई युएसमा सजिलो पर्छ, तपाईँले नेटमा पनि भेटाइहाल्नुहोस्, तपाईँले सर्च गर्नुहोस् उहाँको किताबहरू। अनि उहाँ चाहिँ प्रोफेट हुनुहुन्छ। अनि तपाईँ ओक्लाहोमा सिटी भन्ने यहीँ कतै हुनुपर्ने ओक्लाहोमा सिटी, अनि त्यहाँनिर चाहिँ एकजना प्रोफेट बस्नुहुन्थ्यो केनेथ ई हेगिन। उहाँ बित्नुभयो। उहाँको छोराले रेमा बाइबल ट्रेनिङ सेन्टर चलाउँछ ओक्लाहोमा सिटीमा। अनि उहाँको छोराको नाम चाहिँ केनेथ हेगिन जुनियर हो। अनि केनेथ हेगिनले चाहिँ मलाई एक दुईवटा किताब पठाउनु भएको थियो, Triumphant Church, Plans Purposes and Pursuit भन्ने किताबहरू उहाँले मलाई पठाउनु भएको थियो। मैले त्यो किताबहरू पढेको। अनि अपोस्टोलिक मिनिस्ट्रीमा चाहिँ यही टेक्सास ह्युस्टनमै बस्नुहुन्थ्यो जोएल अस्टिनको पापा जोन अस्टिन, जसले मलाई युएसमा 3पल्ट भिसा दिएर बोलाएको, म लठुवा आइनँ। जोन अस्टिन उहाँ चाहिँ अपोस्टोलिक मिनिस्ट्रीमा हुनुहुन्थ्यो र तर युएसकाहरूले उहाँ अपोस्टोलिक मिनिस्ट्रीमा हुनुहुँदो रहेछ भन्ने कुरा बुझेर नै सारा विश्वभरि पठायो। उहाँहरूको लागि ताली बजाइदिनुहोस् न। जोन अस्टिनलाई चाहिँ परमेश्वरले अपोस्टोलिक मिनिस्ट्रीमा बोलाउनु भएको थियो, not prophetic, apostolic मिनिस्ट्रीमा परमेश्वरले बोलाउनु भएको थियो। अब त्यही अभिषेक चाहिँ अहिले अब जोएल अस्टिनमा नहुन सक्छ, उसमा पास्टरल अभिषेक रहेछ र त्यसले गर्दा ऊ हल्लिएको छैन। उसलाई तपाईँले एउटै स्टेजमा बोलेको बोलेकै देख्नुहुन्छ, सारा विश्वभरि गएको तपाईँ देख्नुहुन्न। अनि प्रभुलाई थाहा, त्यो त परमेश्वरको हातको कुरा हो, त्यो त परमेश्वरको हातको कुरा हो। परमेश्वरले नै नजा भनेपछि कोही जाँदैन, परमेश्वरले जा भनेपछि कोही रोकिँदैन। परमेश्वरलाई धन्यवाद होस्। र यसरी मिनिस्ट्री बेग्ला बेग्लै, सबै मिनिस्ट्री एकै किसिमको होइन, सबै अगुवा एकै किसिमको अगुवा होइन। कोही अपोस्टोलिक अगुवा छ भने कोही प्रोफेटिक अगुवा छ, कोही टिचिङ को अगुवा हुन्छ भने तपाईँलाई थाहा छ क्यालिफोर्नियामा एकजना प्रभुको महान दास बस्नुहुन्थ्यो, उहाँ चाहिँ टिचिङ मिनिस्ट्रीमा हुनुहुन्थ्यो, राप माउनी भन्नुहुन्छ। उहाँको मिनिस्ट्रीको नाम चाहिँ वर्ल्ड म्याप सेमिनार भन्थ्यो। उहाँले चाहिँ सेपर्ड स्टाफ भन्ने किताब चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजलाई लाखौँको सङ्ख्यामा बाँड्यो। 3 वर्ष लाग्यो उनले त्यो किताबलाई एसेम्बल गर्नु नै 3 वर्ष लाग्यो। त्यो किताबको नाम हो सेपर्ड स्टाफ, अनि हिन्दीमा चरवाहे की लाठी, नेपालीमा सायद अनुवाद गरेकै गरेर मैले चाहिँ इङ्ग्लिसमा पढेको सेपर्ड स्टाफ र गोठालोको लट्ठी भनौँ न, त्यो किताबको नाम त्यस्तो हुनुपर्छ। त उहाँ चाहिँ बाइबल टिचर भएको कारणले सारा विश्वको मण्डलीले चाहिँ परमेश्वरको वचनको गहिरो शिक्षा बुझोस् भनेर टिचिङ मिनिस्ट्रीलाई उनले वर्ल्ड वाइड बनायो। राप माउनी उहाँ चाहिँ बाइबल टिचर हो र उनले पास्टरल मिनिस्ट्री केही समय गर्यो, तर बढी टिचिङ मिनिस्ट्री गर्यो। किनभने उनले आफ्नो कलिङ बुझ्यो, पास्टरल मिनिस्ट्री छाडेर उसले टिचिङ मिनिस्ट्री चाहिँ गर्यो। त्यसले गर्दा यदि राप माउनीले चाहिँ टिचिङ मिनिस्ट्री नगरेको भए मैले कुरा बुझ्ने थिइनँ, मैले कुरा बुझ्ने थिइनँ। राप माउनीले चाहिँ पास्टरल मिनिस्ट्री मात्रै गरेको भए चाहिँ म लठुवाले चाहिँ कुरा बुझ्ने थिइनँ। उसले टिचिङ मिनिस्ट्री गरेको कारणले चाहिँ उनको किताबहरूबाट मलाई थाहा भयो, एफिसी 4:11 पद मलाई थाहा भयो। र गर्दाखेरि तपाईँलाई थाहा छ, डाक्टर टिएलएस बन भन्ने नाम तपाईँले सुन्नुभएको होला। टिएलएस बन फाउन्डेसन तुल्सामै हुनुपर्छ, उसको तुल्सा ओखलामै हुनुपर्छ। र त्यहाँनिर चाहिँ डाक्टर टिएलएस बन बस्नु, अनि उनको मिनिस्ट्री चाहिँ अब इभान्जलिस्टिक हिलिङ मिनिस्ट्री थियो उहाँको चाहिँ। पास्टरल मिनिस्ट्री गर्नु भएन उहाँले, इभान्जलिस्टिक हिलिङ मिनिस्ट्री गर्नुभयो। र जसले गर्दा हिलिङ मिनिस्ट्री कस्तो हुन्छ अनि इभान्जलिस्टिक मिनिस्ट्री कस्तो हुन्छ त्यो कुरा बुझ्ने मौका पाएँ डाक्टर टिएलएस बन। अनि त्यति बेला युएसकाहरूले उनलाई कुरा बुझेर होला सारा संसारभरि जानको लागि सबैले एउटै व्यक्तिलाई सहायता गरे, जसले गर्दाखेरि टिएलएस बनको मिनिस्ट्री वर्ल्ड वाइड भयो। युएसको कुरा बुझ्नेहरूको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। त गर्दाखेरि अब यदि अमेरिकन इङ्ग्लिस चर्चले कुरा बुझ्छ भने हाम्रो नेपाली चर्चले कुरा बुझ्दैन? बुझ्छ नि। हाम्रो पनि मस्तिष्क छ, हामी बुझ्न सक्छौँ। हाम्रो पनि हृदय छ, हामी बुझ्न सक्छौँ। अनि प्रभुलाई धन्यवाद होस्। आउँदो दिनमा चाहिँ मैले जसरी तपाईँलाई इङ्ग्लिस जगतको लागि ताली बजाउन लगाएँ, त्यसरी नै भोलिको पुस्ताले नेपाली जगतको लागि ताली बजाउनेछ। आमेन। तर ताली त्यतिकै बज्दैन नि, नगरिकन ताली बज्दैन, नगरिकन ताली बज्दैन। केही न केही गरेको हुनुपर्छ। भोलिको पुस्ताको लागि तपाईँ र मैले अहिले नै नमुना छोडिराख्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, भोलिको पुस्ताको लागि अहिले नै मैले नमुना फ्याँक्नुपर्छ। अहिले मैले नमुना बिगारेँ भने भोलिको पुस्ताले मेरो लागि ताली बजाउँदैन, तालीको सट्टा गाली गर्छ। भोलिको पुस्ताको लागि तपाईँ अहिले नै रेडी हुनुहोस्। भोलिको पुस्ताले शिष्यको लागि ताली बजाउँछ, किन शिष्यले सेक्रिफाइस गर्यो। हालेलुया। त गर्दाखेरि तपाईँ आज नडराउनुहोस्, सेक्रिफाइस गर्न नडराउनुहोस्, किनभने सेक्रिफाइस पनि परमेश्वरबाटको वरदान हो। त्यो तपाईँ र म भित्र आउँछ। परमेश्वरलाई हामी मागौँ, हामीलाई ठुलो र निस्वार्थ हृदय परमेश्वर आफैले दिनुहुन्छ। आमेन। त्यसो भए अब पञ्चदलीय सेवकाई के हो त भन्ने प्रश्नको उत्तर चाहिँ यदि तपाईँ डट पेन र खाता रेडी छ भने म यहाँ भित्तामा लेख्न भ्याउँदैन रहेछ, वाइट वालमा म डिक्टेट गर्दैछु, तपाईँ यसरी लेख्नुहोस्, यसको परिभाषा यसरी लेख्नुहोस्। पाँच प्रकारका भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू, पाँच प्रकारका भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू, पाँच प्रकारका भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर, पाँच प्रकारका भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह, ख्रीष्टको देह ब्राकेटमा मण्डली ब्राकेट बन्दलाई, ख्रीष्टको देहलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। फेरि एकपल्ट म दोहोऱ्याउँदछु, पाँच प्रकारका भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। र तपाईँहरूमध्ये जसले कम्प्लिट गर्नुभयो आफ्नो खाताबाट एकछिन पढ्नुहोस् त। ओके, प्रभुलाई धन्यवाद होस्। र यो अब म यो क्लास अगाडि बढाउनुभन्दा अगाडि म तपाईँसँग एउटा प्रतिज्ञा गराउन चाहन्छु। यो क्लास गराउनुभन्दा अगाडि एउटा प्रतिज्ञा म गराउन चाहन्छु। तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हामी अहिले यो हलभित्र ओहायो स्टेटदेखि बाहिरको कोही छ? ओहायो स्टेटदेखि बाहिरको, ओके, केन्टकी, उहाँ मात्रै एकजना रहेछ। अहिलेलाई प्रभुलाई धन्यवाद हो, कमसेकम केन्टकीबाट एउटा रिप्रेजेन्ट गरेर आउनुभएको छ। तर अब यो टिचिङ चाहिँ उहाँले केन्टकीको सिटीको लागि लानुहुनेछ। पास्टर फिलिप मानवीर ज्यू घिमिरे ज्यूको लागि हामी सबैले ताली बजाएर उहाँलाई हामी धन्यवाद भन्नेछौँ। उहाँ केन्टकीबाट कमसेकम रिप्रेजेन्ट गरेर आउनुभएको छ। अनि यो पञ्चदलीय सेवकाई चाहिँ उहाँले कोलम्बसमा नभएर केन्टकीमै नै तपाईँले सुरु गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि केन्टकीको होल सिटी अब कत्रो छ मलाई थाहा भएन, होल सिटीभित्र जति पनि नेपाली चर्चेसहरू छ, त्यसको जिम्मेवारी चाहिँ अहिलेलाई पास्टर मानवीर थापा घिमिरेज्यूको टाउकोमाथि आएको छ। हालेलुया। केन्टकीलाई परमेश्वरले एक दिन सोध्नेछ, हेलो केन्टकी, हेलो केन्टकी, तिमीहरूलाई मैले इन्डियाबाट 4 फुट 8 इन्चीलाई पठाएको थिएँ र तिमीले सुनेको थियौ, मैले दिएको सत्यता उनले बताएको थियो र त्यो अनुसार तिमीले सुन्यौ कि गर्यौ भनेर परमेश्वरले सोध्नुहुन्छ। अनि उत्तर चाहिँ तपाईँहरू मैले के दिने हो? हजुर, हजुर, गर्यौँ भनेर उत्तर दिने हो कि सुत्यौँ भनेर उत्तर दिने हो? हजुर, गर्यौँ भनेर उत्तर दिनुपर्छ। तर नगरिकन दियो भने त्यो झुट हुन्छ। नगरिकन त्यो दियो भने त्यो झुट हुन्छ। गरेपछि चाहिँ त्यो सत्य हुन्छ। परमेश्वरलाई चाहिँ गर्ने मान्छे मनपर्छ। हालेलुया। त त्यसो भए अहिलेलाई केन्टकीको जिम्मेवारी उहाँको टाउकोमाथि भए तापनि कमसेकम कोलम्बस अर्थात् ओहाइयोको जिम्मेवारी चाहिँ हामीमाथि छ। सबले हात हल्लाउँदै भन्नुहुन्छ, ओहाइयोको जिम्मेवारी हामी हात हल्लाउनेहरूमाथि छ। म कुरा बुझेर हल्लाएको होला नि त। यो ओहाइयो स्टेटको जिम्मेवारी चाहिँ ओहाइयोमाथि नै भएको कारणले परमेश्वरको दृष्टिकोणमा चाहिँ परमेश्वरले कोलम्बस भनेर हेर्नुहुन्न। परमेश्वरको दृष्टिकोणमा चाहिँ ओहाइयोभित्र भएको जम्मै चर्चेसलाई परमेश्वरले एउटै हेर्नुहुन्छ। हालेलुया। परमेश्वरको आँखा चाहिँ नि रुप्पीको होइन, परमेश्वरको आँखा चाहिँ नि कल्चुडाको होइन। रुप्पी र कल्चुडा चाहिँ जतिसुकै आकाशमा लगाएर नि हिकिक हिकिक भएर मर्छ। त्यसले गर्दा परमेश्वरले विश्वासीलाई रुप्पी भन्नुभएको छैन यशाया 40 अध्यायमा। विश्वासीलाई परमेश्वरले कल्चुडा भन्नु भएन यशाया 40:31 पदमा। तर विश्वासीलाई परमेश्वरले चिल भन्नुभएको छ। चिल चाहिँ जति चट्टानदेखि माथि उडेर विक विक सुई स्वराक राक राक अराक राक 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 यति मिठो नाच्छ चिल। जति उकालोमा हावाहुरी बतास आयो त्यति सजिलो पर्दो रहेछ चिललाई उड्नको लागि। र त्यसले गर्दाखेरि तपाईँ त्यो खालको अगुवा हो भने सारा विश्व तपाईँले ढाक्नेछ। अब कुरा चाहिँ यहाँ के हो भने हामी ओहायो सिटीको कुरा गर्दैछौँ। ओहायो सिटीबाट जो जति पनि कोलम्बसबाट आउनु भएको होला, तपाईँ सिन्सिनाटीबाट आएको होला, डेटनबाट आएको होला, सायद क्लिभल्यान्डबाट छैन म जस्तो देख्दैछु, अनि अरू कुन कुन अब होला नि त हौ, अन्त मलाई नजाने पनि होला नि त यहाँनिर, र त्यहाँबाट आएको होला। तर कुरा चाहिँ यहाँ के हो भने तपाईँ ओहायोको सिटीलाई परमेश्वरले धाप मार्न चाहनुहुँदैछ। तर काम नगरिकन धाप मार्दैन परमेश्वरले, काम नगरिकन। त ओहायोले अब एउटा यस्तो मण्डली एक्लेसिया सुरु गर्नुपर्छ ओहायोभित्र। अनि तर ओहायोलाई परमेश्वरले वरदान दिनुहुन्छ होइन, अलरेडी दिइसक्नु भएको छ। सबले यसो गर्दै भन्नुहोस् त, ओहाइयो सिटीलाई वरदान दिनुहुनेछ होइन, त्यो त ढिलो हुन्छ, दिइसक्नु भएको छ। मैले कालो चस्मा लगाएर यस्तो भएको, कालो चस्मा लगायो भने नि घाँस पनि कालै देख्छ, हरियो घाँस पनि कालै देख्छ, सेतो मान्छे पनि कालै देख्छ, कालो चस्मा लगाएको छ। हो काला आँखाले नै हेर, चस्माले होइन। यो डिनोमिनेसनल चस्मा, अर्गनाइजेसनल चस्मा, कुनी केले कोले भनेको त्यो के के को चस्मा लगाउँदाखेरि यो खास सत्यता आउनु पाएकै छैन। त्यसले गर्दाखेरि परमेश्वरले त्यो सत्यता हामीभित्र हाल्न चाहनुहुँदैछ। हालेलुया। त अहिले हामीले यो डेफिनेसनमा लेख्यौँ, पञ्चदलीय सेवका के हो भन्दाखेरि उत्तरमा चाहिँ 5 भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मार लुच्छा लुच गरेर भनेको छैन, आपसमा मिलेर, आपसमा मिलेर आफ्नै नामको चर्च भनेको छैन, ख्रिस्टको देह। हालेलुया। आफ्नै नामको चर्च अरे हजुर, ख्रिस्टको देह। तपाईँको नामको चर्च नबनाउनुहोस्, परमेश्वरको हातबाट सानो चुट्टै खाँदैन। शिष्यले कहिले त्यसो गर्दैन। म हङकङमा जान्छु, म मेरो नामको चर्च खोल्दिनँ। मलेसियामा जान्छु, मलेसियामा मेरो नामको चर्च खोल्दिनँ। अब यो अगस्त 6 तारिक तपाईँलाई थाहा छ त अन्त, अगस्त 7 तारिक म दुबईमा पुग्छु, 25 तारिक रिटर्न टिकट छ मेरो, 26 तारिक म इन्डिया आइसक्छु, दुबईमा जान्छु, सेवकाई गर्छु। शिष्यको नामको चर्च हुँदैन, प्रभु यीशुको नामको चर्च हुन्छ त्यहाँ। सारा संसारभरि घुमे पनि मेरो नाम त्यहाँ आउनु हुँदैन। नातु 70, 80, 90 वर्ष बाँच्नेको मान्छेको नाम आएर के गर्नु? येशू जो अनन्त अनन्तसम्म रहन्छ उहाँको नाम आउनुपर्छ। हालेलुया। त्यो कन्सेप्ट लिएर तपाईँ सेवकाईमा आउनुहुन्छ भने तपाईँ सफल सेवक हो। भन्नुहोस् न छेउको साथीलाई मजाले बिस्तारो घोचेर, तपाईँ सफल सेवक हो। किनभने तपाईँले टाउको हल्लाउँदैछ, कुरा बुझ्दो रहेछ नि त हौ साथीले। हालेलुया। कुरा बुझ्नेले टाउको त हल्लाउँछ त, तर कोही कोहीले त फेरि टाउको यसरी हल्लाउँदैछ नि, हो हो हो, कुरै नबुझिकन पनि हल्लाउँछ फेरि कसैले। गर्दाखेरि प्रभुलाई धन्यवाद। अहिले चर्चहरू किन त्यसो भएको छ? आइतबार पास्टर बाबुले मजाले आँखा चिम गरेर बोल्दैछ, फेरि पास्टरले पनि आँखा चिम गर्छ, विश्वासीले पनि त्यही सिकेको होला नि त। हो हो, कहिले उकालो लाग्ने वचनै नसुनेपछि। पास्टरलाई पनि मेरो आग्रह, या त तल सिरानी भक्कु ल्याऊ चर्चमा, नत्र भने तिमीले पनि आँखा खोलेर बोल, को को सुत्दैछ हेर। हामी नामको चर्च बनाउने छैनौँ, कामको चर्च बनाउने छौँ। त्यसो हो भने अब पञ्चदलीय सेवका चाहिँ ख्रिस्टको देहलाई तयारी गर्ने झुन्डलाई चाहिँ पञ्चदलीय सेवकाई भन्दो रहेछ। त्यसले गर्दा हामी व्यक्ति व्यक्तिको समस्या होइन, यो पवित्र आत्मा परमेश्वरको समस्या हो। हामी पवित्र आत्मालाई नै काम गर्न दिनेछौँ हाम्रो जीवनमा। हामी बाध्य हुने छैनौँ, पवित्र आत्माले हामीमा भएर मण्डली सुरु गर्नुहुनेछ। हामी पवित्र आत्मालाई स्वागत गरौँ ताली बजाएर। हालेलुया, हालेलुया। अनि अब उसो चाहिँ ओहाइयोमा यदि मण्डली हुन्छ भने ओहाइयोमा भएको मण्डलीले पृथ्वीमा अहिले बेसी मान्छे छैन, 24,000 जनजातिहरू छन्, 24,000 जनजातिहरू छन्। 13,000 जनजातिले कुरा बुझेर चर्च बनाइसक्यो, 11,000 जनजातिले चर्च बनाउने त कुरै छैन, सुसमाचार धरी सुनेको छैन। 11,000 जनजाति छ, त्यो मध्येमा 11,000 जनजाति मध्येमा तपाईँलाई थाहा छ, तल बर्मा र इन्डियाको बिचमा एउटा जाति बस्छ, त्यो जातिको नाम यीशु हो, तर प्रभु यीशुलाई पाएको छैन।
अनि तपाईँ अन्डमान निकोबार आइल्यान्डमा जानुहोस्, अन्डमानमा होइन निकोबार आइल्यान्ड जाँदाखेरि तपाईँ फेरी भन्छ, त्यो पानी जहाजबाट जानुपर्छ। अनि बेसी लाग्दैन, एक दिनभरि लाग्छ निकोबार आइल्यान्डमा। तपाईँ आइल्यान्डमा नपस्नुहोस्, तपाईँ लुगा लगाएर नपस्नुहोस्। कतङ्क लुगा लगाएर पस्यो भने तपाईँ फर्किँदैन। किनभने त्यहाँ एउटा यस्तो जाति छ, जातिको नाम चाहिँ जारावा सोम्पेन सिन्टोलिस। ओठ मजाले पल्टिएको छ अनि अँध्यारोमा देख्दैन उसको अनुहार, केस गुजुजुजु परेको छ, गतिलो छ, लुगा छैन, धनुकाँड चाहिँ चलाउँछ। जारावा सोम्पेन सिन्टोली, त्यो जातिले प्रभु पाएको छैन। तपाईँ नेपालभित्र पस्नुहोस्, राउते भन्ने जातिले प्रभु पाएको छैन, चेपाङ जातिले भर्खर भर्खर पाउँदैछ। अनि बादी भन्ने जाति स्टिल अन्धकारमा छ, धिमाल र थारूले भर्खर भर्खर पाउँदैछ। त्यसले गर्दा म तपाईँलाई इन्फर्मेसन किन दिँदैछु भने पञ्चदलीय सेवकाई बुझिसकेपछि यस्तो काम हुन्छ। त अब कुरा चाहिँ के हो भने यो एउटा मान्छेले, एउटा सानो झुन्डले गर्न सक्ने काम होइन यो। त त्यसले गर्दा यो सामूहिक सेवकाई हुने भएको कारणले अब ओहायो सिटीलाई परमेश्वरको आवाज यो छ, आफ्नो वरदान चलाएर सबै एउटै चर्च हलमा आऊ भनेको चाहिँ होइन, आफ्नै चर्चमा भए तापनि मन चाहिँ एउटै बनाऊ। हालेलुया, हालेलुया। सबै एउटै चर्चमा थुप्रेर एउटाले अर्कोलाई घोच्दै, चिमोट्दै, रुँदै, चोट पार्दै, नुनचुक हाल्दै, उफ्रिँदै बस्नुभन्दा आफ्नो चर्च सम्हाल्यो, तर परमेश्वरको आत्माको आवाज सुनेपछि फेरि एउटै आवाजमा परमेश्वरले जे गर्नु भन्नुभएको छ काम गर्यो भने नि त्यो चाहिँ परमेश्वरले बताउनु भएको पञ्चदलीय सेवकाई हो। हालेलुया। हामी आपसमा बाझेर गर्दैनौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी आपसमा बाझेर गर्दैनौँ। बाझेर गर्ने मिनिस्ट्री तलबाट आउँछ, मिलेर गर्ने मिनिस्ट्री माथिबाट आउँछ। कुन गर्ने हो साथी भन्नुहोस् न? हजुर, माथिकै गर्ने। हालेलुया। माथिबाट आएको मिनिस्ट्री चाहिँ सबैसँग मिल्छ, तलबाट आएको मिनिस्ट्री चाहिँ सबैलाई चिमोर्दै हिँड्छ। तेरो यो भएन, तेरो पुलपिट कालो भयो अरे। ए बाबा, कालो बनाऊ कि सेतो बनाऊ कि छिर्के मिर्के बनाऊ कि, त पुलपिटले गर्दैन नि, बोल्ने मान्छेले पो गर्छ। त त्यसले गर्दाखेरि हामी सानातिना कुराहरूमा झमेला निकालिरहने छैनौँ। त्यो शारीरिक कुराहरू, शारीरिक कुराले मण्डली बनिँदैन, आत्मिक कुराले मण्डली बनिन्छ। त्यसो भए पञ्चदलीय सेवकाई फेरि एकपल्ट गर्नुहोस् त। 5 प्रकारका भिन्न भिन्न वरदान र बोलावटहरू पाएका मानिसहरूले आपसमा मिलेर ख्रीष्टको देह मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिँदो रहेछ। हामी ओहायोकोहरूले पञ्चदलीय सेवकाई अबको 2 वर्षको बादमा होइन, आजदेखि सुरु गर्ने। 1 गर्ने, 2 गर्ने, 3 गर्ने। हालेलुया, हालेलुया। कहिले गर्ने अरे? 2 वर्ष पछाडि अरे? होइन, आजैदेखि गर्ने। किनभने पवित्र आत्मा अहिले नै सक्रिय हुनुहुन्छ। पवित्र आत्मा यहाँ मण्डललाई राख्नु भएको छ। पवित्र आत्मा तपाईँको हृदयमा ढक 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 गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको कानमा वचन भन्दै हुनुहुन्छ। तपाईँको हृदयभित्र रोमी 10:17 आधारमा विश्वास जन्मिँदैछ। अनि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। मर्कुस 11:24 यसरी भनिएको छ, तिमीले जे कुरा मागेका छौ सो पाएका छौ भन्ने कुरा विश्वास राख, सो हुनेछ। अनि हाम्रो परमेश्वर चाहिँ सक्रिय परमेश्वर हुनुहुन्छ। त्यो काम उहाँले गर्दै हुनुहुन्छ। अब त्यसो गर्नको लागि हामी ओहायोको सबै अगुवाहरू चाहिँ म आग्रह गर्छु, सबै अगुवाहरू बेला मौकामा कन्फरेन्स गर्नको निम्ति मात्रै होइन, कन्फरेन्स गर्नको निम्ति मात्रै होइन, कुनै कुनैको अगुवाईमा बेला मौकामा गोलो बस्नुहोस्, यसो 10-12 जना मात्रै पनि अगुवाहरू बस्नुहोस्, अनि जुनसुकै मण्डलीको किन हुनुहोस्, तर बेला मौका बस्नुहोस् अनि टेबल टक गर्नुहोस्।
कसैले चिया ल्याउनुहोस्, अनि कसैले म्याकडोनल्ड ल्याउनुहोस्, अनि कसैले नखाइकन त कुरै त निस्किँदैन। त्यसले गर्दाखेरि खानेकुरा त गर्छु गर्छु, खुवाएको कुरा गर्नु हुँदैन, राल्चु हुन्छ क्या। त्यसले गर्दा मैले चाहिँ रुमालै बोकेको हो, न्यापकिन पेपरहरू म चलाउँदिनँ, रुमालै बोक्छु, किन त्यसले त काचाकुचुक भइहाल्दो रहेछ। प्रभुलाई धन्यवाद हो। त कुरा चाहिँ यहाँ के हो भने हामी एउटा उद्देश्यको साथमा जम्मा भएका छौँ। हालेलुया। त अब यति कुरा बुझिसकेपछि हामी सानो झुन्डको कुरा गरेका छैनौँ, हामी ख्रीष्टको देहको कुरा गर्दैछौँ। सबले मेरो साथ भन्नुहोस् त, हामी सानो झुन्डको कुरा गरेका छैनौँ, हामी ख्रीष्टको देहको कुरा गर्दैछौँ। हालेलुया, हालेलुया। त ख्रीष्टको देहलाई तयारी गर्ने हो भने अब परमेश्वरलाई हामीले सोध्नुपर्छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले परमेश्वरलाई यसरी प्रश्न गर्नुपर्छ, प्रभु म सेवकाईमा आइसकेँ, म सहयोग गर्ने वरदान चलाउँदै थिएँ, अब तपाईँले मलाई अगुवाई गर्ने वरदानमा ल्याइसक्नुभयो। त अगुवाई गर्ने वरदानमा ल्याइसक्दाखेरि मलाई अब थाहा भयो, म अगुवाई गर्ने वरदान भए तापनि एक्लैले मण्डली तयार हुँदैन रहेछ। प्रभु, इफिसी 4:11 पद मैले नपढ्नु पर्थ्यो, इफिसी 4 अध्यायको 11 पद मैले नपढ्नु पर्थ्यो, किनभने त्यहाँ त पाँच प्रकारको अगुवाको बारेमा लेखेको रहेछ। र त्यसले गर्दाखेरि पढिहाले प्रभु, पढिहाले। अब किताबमा भए सेलोटेप ल्याउँथे, मेरो आँखामा सेलोटेप टाल्नु म सक्दिनँ, किन कोलम्बसमा हिँड्दाखेरि म एक्सिडेन्ट हुन्छु होला, बरु सेलोटेप टाल्दिनँ, बरु म गर्छु। तपाईँ र मैले अब कुरा बुझिसकेको छ, हामीले अघि नै भनेको छौँ सेलोटेप नकिन्ने भनेर निश्चय गरिसकेको छ। कसै कसैले त तपाईँको डेबिट कार्ड निकालेर सेलोटेप किन्नु आँटेको थियो। दया गरिकन पैसा नखर्च नगर्नुहोस्, परमेश्वरको आत्मालाई पैसा रुपियाँ चाहिँदैन। हालेलुया, हालेलुया। त मण्डली उहाँको उहाँ आफैले बनाउनुहुन्छ। त त्यसो भए अब परमेश्वरसँग प्रश्न गर्नुपर्छ तपाईँ मैले। ओहायो सिटीभित्र चाहिँ सारा अमेरिकाको निम्ति ओहायो सिटीले चाहिँ नमुना राख्ने हो भने, हे परमेश्वर, हे परमेश्वर, मण्डलीलाई हामीले कतिवटा दिशामा लानुपर्ने भनेर अब अगुवाहरूले सोध्नुपर्छ। अनि परमेश्वरले भनेको कुरा टेबल टक गरेर सबै लिडर्सहरूले एक ठाउँमा गफ पनि गर्नुपर्छ। आमेन, आमेन। मैले विश्वासीहरूलाई भनेको छैन, मैले अगुवाहरूलाई भन्दैछु। किन यो पञ्चदश सेवकाई चाहिँ विश्वासीहरूको होइन, यो त अगुवाहरूको सेवकाई हो। त्यसले गर्दाखेरि लिडरसिप लेभलमा भएकोहरूले नै पहिले टेबल टक गर्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, लिडरसिप लेभलमा भएकाहरूले नै पहिले टेबल टक गर्नुपर्छ, अनि मात्रै विश्वासीहरूलाई डोर्याउन सकिन्छ। नत्र भने आफूले दिँदा दिँदा हरियो घाँस सुक्खा भएपछि भेडाहरू हरियो घाँस खोज्नु चौरमा जान्छ त। अन्त होसियार पास्टर्सहरू, अगुवाहरू, तपाईँ एक्लैले मण्डली चलाउनु भयो भने नि त्यो हरियो घाँस सुक्खा पराल भइसक्छ, तपाईँलाई थाहै हुँदैन, तपाईँलाई थाहै हुँदैन त्यो पराल भइसकेको छ। तपाईँ हरियो घाँस नै दिनुहोस्, विश्वासीलाई हरियो घाँस नै दिनुहोस्, पराल नदिनुहोस्। पराल नदिने हो भने हरियो घाँस चाहिँ सबै अगुवाहरूकोमा छ भनेर कुरा बुझ्नुहोस्। त्यसो गर्यो भने तपाईँको मण्डली चाहिँ दह्रो र बलियो हुन्छ। किन भन्दाखेरि तपाईँ एक्लैलाई जतिसुकै भयङ्कर बोले तापनि आखिर मान्छे हो, आखिर मान्छे हो। त्यसले गर्दा मण्डलीलाई वचन सुनाएर मात्रै हुँदैन, वचन सुनाएर मात्रै हुँदैन, किनभने वचनद्वारा यसलाई काम गराएर हुनुपर्ने भएको कारणले मण्डलीलाई चाहिँ वचन मात्र नभएर वास्ताको खाँचो छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, मण्डलीलाई वचन मात्रै होइन, वचनको मार्तोलले ठट्टाएर हुँदैन, वास्ताको रुमालले आँखाको आँसु पनि पुछ्दै गर्नुपर्छ। मेरो त वालमार्टमै हराएछ भन्नुहोस् न। मण्डली कोमल हुन्छ, मण्डली कोमल हुन्छ।
अनि कोमलतामा व्यवहार गर्नुपर्ने पनि हुन्छ हामी अगुवाहरूले। र त्यसो हुँदाखेरि अब मण्डलीलाई चारवटा दिशामा डोर्याउनु पर्ने कुराहरू एफिसी 3को 18 पदमा लेखेको छ। ओके, म तपाईँलाई यो पोइन्ट नम्बर 2 मेटाउँदैछु म। त हामीले यहाँनिर परमेश्वरले हामीलाई ख्रीष्टको देहलाई तयार गर्नु पर्दाखेरि एफिसी 4:11 आधारमा वरदान दिनुभयो, तर वरदान सबैलाई एकै किसिमको दिनु भएन। कसैलाई प्रेरितको वरदान दिनुभयो, कसैलाई अगमवक्ताको वरदान दिनुभयो, कसैलाई प्रचारकको वरदान दिनुभयो, कसैलाई पास्टरको वरदान दिनुभयो, कसैलाई बाइबल शिक्षकको वरदान दिनुभयो। अनि तर वरदान दिनुहुँदाखेरि उहाँले विश्वासीहरूलाई चेला बनाउनु भयो अनि चेलाहरूलाई चाहिँ पछिबाट गएर अगुवाई गर्ने वरदान दिनुभयो। अगुवा एकैछिनमा हुनु सक्दैन, अगुवा एकैछिनमा हुनु सक्दैन। पहिले ऊ चेला हुन्छ, त्यसपछि मात्रै ऊ अगुवा हुन्छ। त चेलापनबाट नभइकन एकैचोटि अगुवापनमा जानु सक्दैन, चल्ला नभइकन पोथी हुनु सक्दैन। त त्यसो भए धेरैवटा लामो प्रोसेस रहेछ अगुवा हुनको लागि, अनि परमेश्वरको आत्माले त्यो कुरो जान्नुहुन्छ। त त्यसो हुँदा अब अगुवाई गर्ने वरदान पाइसक्नेहरूले सहयोग गर्ने वरदान हरूसित मिलेर चाहिँ मण्डली खडा गर्नुपर्ने हुन्छ। अनि लगभग लगभग एउटा मण्डली खडा गर्दाखेरि 23वटा वरदान चाहिन्छ, 23वटा वरदान चाहिन्छ। अनि 5वटा त अगुवाई गर्ने वरदान नै हो, अनि अरू 18वटा चाहिँ सहयोग गर्ने वरदानहरू मण्डलीमा छ।
त त्यसो हुँदाखेरि सहयोग गर्ने वरदानले कुरा बुझ्नुपर्छ, म सहयोग गर्ने वरदान हो। अगुवाई गर्ने वरदानले कुरा बुझ्नुपर्छ, म अगुवाई गर्ने वरदान हो। अनि टक्कर पर्नु हुँदैन। परमेश्वरले टक्कर पर्ने वरदान दिनुहुन्न, परमेश्वरले एकाअर्कामा अँगालो मार्ने वरदान परमेश्वरले दिनुहुन्छ। त त्यो अँगालो मार्ने वरदानले चाहिँ एफिसी 3:18 मजाले पढेको हुनुपर्छ। कसैले पढिदिनुहुन्छ एफिसी 3:18?
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
ओके, तपाईँले यो नोट्स लेखिसक्नुभयो भनेदेखि म तपाईँसँग एकछिन एक्सन गर्न चाहन्छु। आफ्नो ठाउँमा तपाईँ एकछिन उभ्नुहोस्, खाता पेन्सिल सबै भुइँमा राख्नुहोस्। तपाईँले एउटा एक्सन गर्नुपर्ने हुन्छ यो एफिसी 3:18 पद बुझ्नको लागि। अनि एफिसी 3:18 पदमा चारवटा दिशाको नामहरू छ। नम्बर 1 गहिराइ छ, अनि उचाइ छ, चौडाइ छ, लम्बाइ छ। त चारवटा दिशाको नामहरू त्यहाँ छ। परमेश्वरको आत्माले तपाईँ र मलाई अगुवा बनाउनुको खास कारण चाहिँ चर्च जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्नुको लागि होइन रहेछ। अगुवालाई पनि चर्च जाँदै आउँदै गर्नुको लागि होइन, तर चर्चलाई अर्थात् परमेश्वरले दिनुभएको मण्डलीलाई हामीले मुभमेन्टतिर लानुपर्ने हुन्छ, गतिशील बनाउनु पर्ने हुन्छ, चलमल गर्ने बनाउनु पर्ने हाम्रो जिम्मेवारी छ। त त्यसो हुँदा अगुवा आफैलाई थाहा भएन भने उसले खाडलमा लानु पनि सक्छ। त त्यसले गर्दाखेरि अगुवाले खाडलमा लानु हुँदैन, खाडल अगुवाले अघिबाटै देखेको हुनुपर्छ। खाडल देखेको छैन भने अगुवा आफै खाडलमा पर्छ, अनि भेडा पनि भेडा त हो, छुट्याउनु जान्दैन। गमराङ, ऊ पनि गमराङ, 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 सबै गमराङ। त्यसले गर्दा आज मण्डलीहरू किन खाडलमा जाँदैछ? किनभने अगुवाले आफै कालो चस्मा लगाएको छ। दया गरिकन हामी कालो चस्मा खोल्नेछौँ। हालेलुया, हालेलुया। त्यसो भए मसँग एउटा एक्सन गर्नु तपाईँले। म एकछिन माइक राख्दैछु एक्सनको लागि। सबले मेरो साथमा गर्नुहोस्। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। हे परमेश्वर, मलाई तपाईँले एफिसी 1:23 पदको आधारमा अविनाशी बिउ तेस्रो स्वर्गबाट बनाएर पठाइसक्नु भएको छ। अहिले म कोलम्बस ओहायोको जमिनमा छु। तपाईँले 30 गुणा, 60 गुणा, 100 गुणा माग चाहिँ गर्नुहुन्छ। म यहाँ रोपिएकै छुइनँ। मलाई रोप्नुहोस्, मलाई गहिराइमा रोप्नुहोस्, मलाई गहिराइमा रोप्नुहोस्, मलाई गहिराइमा रोप्नुहोस्। गहिराइमा रोपेपछि दोस्रो पत्रस 1 अध्यायको 4-7 भक्ति भन्ने शब्द रहेछ। भक्ति भन्ने शब्दले म भित्र ईश्वरीय स्वभाव ल्याउँछ अरे। परमेश्वरको वचनले यस्तै भन्छ, मलाई गहिराइमा जान दिनुहोस्, मलाई गहिराइमा जान दिनुहोस्। गहिराइमा गएको गएकै, गहिराइमा गएको गएकै होइन, मलाई टुसाउन दिनुहोस्। टुसाएर कौडे पोथीको मुखमा कपलक्क पर्न नदिनुहोस्, मलाई हुर्कन दिनुहोस्, मलाई बढ्न दिनुहोस्, मलाई सखुवाको रुख जस्तो, बरपिपलको रुख जस्तो मलाई बढ्न दिनुहोस्, मलाई उचाइमा लानुहोस्। आँधी हुरी बतास तुफान आउँदा पनि नहल्लिने बर पिपलको रुख जस्तो, सखुवाको रुख जस्तो मलाई ठाडो उभ्न दिनुहोस्। मलाई चिल जस्तै आकाशमा उड्न दिनुहोस्, आकाशमा उड्न दिनुहोस्, उचाइमा उड्न दिनुहोस्। उडेको उडेकै ओहायोमा लुते लाङ्रा कमजोर मण्डलीहरू छन्, तिनीहरूलाई चौडाइमा भेटेर हुन्छ कि गोजीमा भएको बेलामा दिएर हुन्छ कि जानेको जति सिकाएर हुन्छ कि भेटेर दिएर सिकाएर कमजोर नानीहरूलाई पोखरोमा हालेर हल्लाउन दिनुहोस्, चौडाइमा हल्लाउन दिनुहोस्। हल्लायो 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 हल्लायो, घोप्टायो होइन, उठाउन दिनुहोस्। अनि तिनीहरूलाई लम्बाइमा मलाई जान दिनुहोस्। पृथ्वीभरि 11,000 जनजातिले प्रभु येशूको नाउँ कुन चराको नाम हो सुनेकै छैन। सारा संसारले येशूलाई चिन्नुपर्छ भन्नु त भन्दैछु, म चाहिँ कोलम्बसमा हात मात्रै तेर्साउँदैछु। अब एफिसी 3:18 आधारमा हामीले एक्सन गरेका छौँ। धन्यवाद, बस्नुहोस्। एफिसी 3:18 आधारमा मण्डलीलाई तपाईँले मैले डोर्याउने हो भने अगुवाले बिहान उठेर यसरी प्रार्थना गर्नुपर्छ परमेश्वरलाई, प्रभु म मण्डली भवन जाँदैछु, आज मण्डलीमा बोल्न जाँदैछु, बोल्नको लागि गएको छैन, म मण्डलीलाई गहिराइमा लाँदैछु। म बोल्नको लागि गइराखेको छैन, मण्डलीलाई म उचाइमा लाँदैछु। म बोल्नका लागि गइराखेको छैन, मण्डलीलाई म चौडाइमा लाँदैछु। मण्डलीलाई म अब चौडाइमा मात्र लाँदिनँ, म लम्बाइ पनि चिनाउनेछु। चारवटा दिशामा, जबसम्म मण्डलीलाई म चारवटा दिशामा लाँदिनँ, म अगुवा भएको काम छैन। यदि तपाईँ साँचो अगुवा हो भने जीवनमा डिसिसन लिनुपर्छ, म मण्डलीलाई चारवटा दिशामा लगेरै छाड्नेछु। सबले यसो गर्दै भन्नुहोस् त, म अगुवा भएको नाताले मण्डलीलाई चारवटा दिशामा लगेरै छाड्नेछु। म एक्लै लान सकिनँ भने पनि अरू अगुवाहरूको सहयोगमा मण्डलीलाई म लगेरै छाड्नेछु। हालेलुया, हालेलुया। अब मण्डलीलाई चारवटा दिशामा तपाईँ लाने इच्छा गर्नुहुन्छ भने नि, मण्डलीलाई चारवटा दिशामा लाने इच्छा गर्नु भने एफिसी 4:11 पदको आधारमा गहिराइमा चाहिँ अरू कसैले लानु सक्दैन, गहिराइमा बाइबल टिचरले मात्रै लान्छ, पास्टरले लानु सक्दैन। पास्टरले मण्डलीलाई गहिराइमा लानु सक्दैन, किनभने पास्टर चाहिँ मण्डली भिजिट गर्दा ओर्दा हत्तो हैरान थाकेर बाइबल पढ्नु भ्याएकै छैन पास्टरले, गहिराइमा कति बेला लाने? त्यसले गर्दा पास्टरले बाइबल टिचरसित हातेमालो गर्नुपर्छ, एउटा म्याकडोनाल्ड खुवाउनुपर्छ बाइबल टिचरलाई, अनि मेरो चर्चमा आएर बोलिदिनुहोस् न भन्नुपर्छ, किनभने उसले त मण्डली भिजिट गर्नु पर्दैन नि त, ऊ बाइबल अध्ययन गर्नु भ्याउँछ नि त। त्यसले गर्दा उसित वचनको गहिरो प्रकाशहरू छ, उसले आएर टिचिङ गर्छ, अनि तपाईँको मण्डली नै दह्रो हुन्छ। कमसेकम तपाईँको मण्डली दह्रो त भयो, जसले भने पनि फल्नाको कारणले हाम्रो मण्डली दह्रो भयो होइन, पवित्र आत्मा परमेश्वरले त्यो मान्छेलाई प्रयोग गरेको मात्रै हो। मान्छे फुर्के नलागोस्, युएसएले नभन्नुहोस् शिष्य आएर हाम्रो मण्डली चुप, शिष्य आएर मण्डली दह्रो हुँदैन, पवित्र आत्मा हुनुपर्छ। हालेलुया। पवित्र आत्माले चाहिँ सिकाउनुपर्छ, तर शिष्यभित्र भएको एउटा वरदान चाहिँ प्रयोग चाहिँ हुनुपर्छ। प्रभुलाई धन्यवाद। मान्छेलाई उचाल्नु हुँदैन हामी। म आग्रह गर्छु अमेरिकाको चर्चेसहरूले शिष्यको नाम पुकारी नबस्नुहोस्, टिचिङ लिनुहोस्, तर शिष्यको नाम पुकारा गर्ने काम छैन। शिष्य यो पालि पनि शिष्य अर्को गर्नु हुँदैन। अरू अरू पनि बाइबल टिचरहरू छ, अरू अरू पनि वचन जान्ने मान्छेहरू छ, अमेरिकामा आइबस्नुपर्छ। हालेलुया। शिष्य मात्रै एक्लै आउनु हुँदैन यहाँनिर, किनभने शिष्यलाई मात्रै परमेश्वरले सेवकाईमा बोलाएको होइन। कान थापेर सुन्नुहोस्। त्यसले गर्दा हामी अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नेछौँ। सबले यसो गर्दै भन्नुहुन्छ, हामी अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नेछौँ। त यो कुराको निम्ति चाहिँ जब तपाईँले बाइबल टिचरलाई बोलाउनुहुन्छ नि, बाइबल टिचरको मिनिस्ट्रीद्वारा चाहिँ मण्डलीमा परमेश्वरको स्वभाव आउनेछ।
परमेश्वरको स्वभाव आउनेछ। तर बाइबल टिचरलाई बोल्न लगायो लगायो, तर मण्डली चाहिँ उचाइमा गएन भने बाइबल टिचरको गल्ती होइन। मण्डली चाहिँ उचाइमा गएन भने बाइबल टिचरको गल्ती होइन। बाइबल टिचरले त गहिराइमा लान्छ लान्छ, तर तपाईँले अगमवक्तालाई बोलायो भने मण्डलीलाई तपाईँले उचाइमा लानुहुन्छ। अब भनेपछि बाइबल टिचरले त्यो उचाइमा लानु सक्दैन रहेछ त, भनेपछि अगमवक्ताले उचाइमा लाने रहेछ त। त्यसले गर्दा तपाईँको मण्डलीमा बाइबल टिचर मात्रै आएर हुँदैन, बाइबल मात्रै जानेर हुँदैन, अगमबानीको आत्मा पनि पस्नुपर्छ मण्डलीमा। हालेलुया। तपाईँको मण्डलीभित्रै जन्म्यो भने अझै राम्रो, तर मण्डलीभित्र जन्मेन भने तपाईँले अगमवक्तालाई पैँचो ल्याउनुपर्छ, पैँचो। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। भारतमा एकजना अगमवक्ता थियो, मभन्दा अलिक कान्छो कान्छो अगमवक्ता, साँच्चै म उनलाई मान्थेँ। उसको नाम चाहिँ कान्छे भुटिया, तर बिचरा परमेश्वरको घरमा गइसक्नुभयो। उहाँ र म एकपल्ट यो उता डुवर्सको चाल्सादेखि उकालो पर्ने रोङ्गो भन्ने ठाउँमा नन क्रिस्चियनहरूको माझमा सुसमाचार गर्नु पर्थ्यो। अनि अजय लम्जेल, जसको आँखा छैन तर अचम्मको गिटारिस्ट हो, आदरणीय कलाकार अजय लम्जेलले गिटार बजाएर मान्छेको भिडलाई ल्यायो। झन्डै 700-800 मान्छेको भिड भयो त्यत्रो गाउँमा। अनि उसको गीत सुन्नको लागि मान्छे आएको, तर मेरो वचन सुन्नको लागि आएको चाहिँ होइन, मलाई नाफै भयो। जब अजय लम्जेलले गिटार बजायो, मान्छेको भिड लाग्यो। अजय लम्जेलले गीत गाइसकेर उनी एकापट्टि बस्यो, मेरो पालो भिडलाई प्रचार गरे। अनि भिडलाई प्रचार गरिसकेपछि म त अगमवक्ता होइन, म साइड लागेँ। त्यसपछि अगमवक्ता कान्छे भुटियालाई मैले भने, भाइ तपाईँमा जुन वरदान छ अब चलाउनुहोस्। मेरो जुन वरदान थियो मैले चलाइसकेँ, एक्लैले वरदानले चलाएर हुँदैन, यहाँ ग्रुप वरदान चाहिन्छ। अनि कान्छे भुटिया चाहिँ प्रोफेट भएको कारणले मैले उनलाई भने, अनि उनले अगमबानी गर्न थाल्यो, अनि उनले हिलिङ मिनिस्ट्री गर्न थाल्यो। त्यसपछि उनले यस्तो भन्यो माथिबाट अगमवक्ता भएको नाताले, मदन भन्ने भाइ एउटा यो को यहाँ छ, तपाईँ आउनुहोस्, तपाईँको पछाडिपट्टि यत्रो पोका छ, परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुँदैछ भन्यो। अनि सबैको प्रार्थना भइसक्यो। यसो बाहिरपट्टि खाना खाँदै गर्दाखेरि मेरो अगाडिपट्टि चाहिँ खाना खाने मान्छे चाहिँ क्रिस्चियन होइन रहेछ। सत्सङ्ग भन्ने एउटा धर्म छ त्यहाँ, सत्सङ्गको गुरु चाहिँ मेरो अगाडिपट्टि खाँदै रहेछ। अनि त्यो सत्सङ्गको गुरुले मलाई के भन्छ भनेको त, तपाईँहरूको त छ्याछ्याती रहेछ नि है भन्यो। मैले कुरा बुझिनँ, के भनेको छ्याछ्याती भन्यो। होइन, त्यो अघि तपाईँको एउटा बोल्ने भाइले मदन भन्ने मान्छे बोलायो नि, मदन चिन्छु नि म, अरे त्यसको उतापट्टि पोका छ नि, मलाई थाहा छ नि, अरे जाति हुन्थ्यो होला नि, लठुवा आएन, अरे त्यो सत्सङ्गको गुरुलाई चाहिँ थाहा रहेछ मदन भन्ने मान्छे त्यहाँ थिएछ, पछाडिपट्टि पोका थिएछ, परमेश्वरले नि। तर अगमवक्ताले मात्रै देख्छ नि त, त्यो बाइबल टिचरले कहाँ देख्छ, अगमवक्ताको वरदानले मात्रै देख्छ नि त। त्यसले गर्दाखेरि धन्य अगमवक्ता कान्छे भुटिया चाहिँ त्यहाँनिर परमेश्वरले राखिदिनु भएको थियो। भनेपछि एउटा सत्सङ्गको गुरुलाई पनि विश्वास भयो नि त अगमवक्ताको सेवकाईले गर्दा। त्यसले गर्दाखेरि मण्डलीमा बाइबल टिचर मात्रै भएर हुँदैन रहेछ, मण्डलीमा अगमवक्ता पनि चाहिन्छ। सबले यसो गर्दै भन्नुहुन्छ, मण्डलीमा बाइबल टिचर मात्रै भएर हुँदैन, मण्डलीमा अगमवक्ता पनि चाहिन्छ, सधैँ नभए पनि कोही कोही बेला। त त्यसले गर्दाखेरि म भारतीय अगमवक्ताहरूको नाम पुकारा गर्दैछु तपाईँलाई। जीवन राई ज्योति उनी अगमवक्ता हुन्, कान्छे भुटिया अगमवक्ता थिए, बितेर जानुभयो। अनिल आले अर्को अगमवक्ता कालिम्पोङमा सुरु भइसकेको छ। अगमवक्ता हाम्रो पास्टर प्रमोद राई पनि अगमवक्ता हुन्, अगमवाणीको सेवकाई उनको जीवनबाट सुरु भइराखेको छ। अनि इन्डियन कतिवटा स्पिकर्स पनि अगमवक्ता बजिन्दर सिंह, तपाईँले युट्युबमा हेर्नुहुन्छ अगमवक्ताको रूपमा। तर ख्रिस्टको देहलाई तयारी गर्नको लागि त्यो वरदान परमेश्वरले दिनुभएको हो। तर अगमवक्ताहरूले पनि राम्ररी जानुहोस्, अगमवाणी गरेर मात्रै ख्रिस्टको देह बनिँदैन, वचनको पनि खाँचो पर्छ। एक आपसमा अगमवक्ता र बाइबल टिचर अङ्गालो मार्दै गरेको हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, अगमवक्ताले बाइबल टिचरलाई, बाइबल टिचरले अगमवक्तालाई अङ्गालो मार्दै गर्नुपर्छ।
अङ्गालो मार्दै गर्दा निचोरेर मार्नु हुँदैन, याद गर्नुहोस्। अब एउटाले अर्कोलाई श्रेष्ठ ठान्नु भनेको छ बाइबलमा, तर मेरो मिनिस्ट्री जतिको तिम्रो मिनिस्ट्री छैन यो भन्यो भने त्यो निचोरेको हो। यहाँ मिनिस्ट्री कुनै ठुलो हुँदैन, यहाँ मिनिस्ट्री कुनै सानो हुँदैन, सबैले मिलेर गर्नुपर्ने मिनिस्ट्री चाहिँ हुन्छ। हालेलुया। शिष्यको कत्रो ठुलो मिनिस्ट्री म मान्दिनँ, शिष्यको ठुलो मिनिस्ट्री छैन, शिष्य सबैसित मिलेर गर्ने मिनिस्ट्री चाहिँ छ। मेरो लागि ताली बजाइदिनुहोस् न। सबैसित मिलेर गर्ने मिनिस्ट्री मात्रै छ। मैले सबैलाई डिक्लेयर गरेको छु, म एक्लै चाहिँ मण्डली बनाउन सक्दिनँ, अरूको सहयोग चाहिन्छ मलाई, अरूको सहयोग चाहिन्छ। म एक्लैको मिनिस्ट्रीले केही हुनेवाला छैन, किन मैले पञ्चोदयले सेवकाई बुझेको छु। हालेलुया, हालेलुया। मन पर्यो त? त्यसो हुँदाखेरि बाइबल टिचरले चाहिँ गहिराइमा लान्छ भने, उचाइमा चाहिँ अगमवक्ताले लान्छ भने, पास्टरले चाहिँ मण्डलीलाई चौडाइमा लान्छ नि। फेरि बाइबल टिचरले लानु सक्दैन चौडाइमा, अगमवक्ताले त उछिटिन्छ मात्रै, चौडाइमा लानु सक्दैन। त्यो त पास्टरको जिम्मेवारी हो। मण्डलीलाई चौडाइमा लाने जिम्मेवारी चाहिँ पास्टरको हो। त्यसले गर्दा पास्टरको वरदान छ भने चौडाइमा लानुहुन्छ, पास्टरको वरदान छैन भने छरपष्ट पार्नुहुन्छ। अब कुरा तपाईँले मजाले बुझ्नुहोस्, पास्टरको वरदानले मात्रै मण्डलीलाई जोगाउन सक्छ, पास्टरको वरदान छैन भने छरपष्ट बनाउँछ। त मैले हिजो पनि भने, कौडे पोथीले आफ्नो 9वटा चल्लालाई जोगाउनको लागि क क क क क क क क क गरेर 9वटा चल्ला आउँदाखेरि जसरी कौडे पोथीले चल्लालाई जोगायो, त्यसरी नै पास्टरले मण्डलीलाई पनि वरदान छ भने जोगाउनु सक्छ, वरदान छैन भने छरपष्ट हुनु पनि सक्छ। त्यसको अर्थ फेरि एकपल्ट तपाईँले सोध्नुपर्छ, प्रभु तपाईँले मलाई पास्टरकै वरदान दिनुभएको हो होइन भने के चाहिँ हो त? फेरि के चाहिँ हो त? जे हो त्यही गर्न चाहन्छु म, नभएको वरदान चलाउन चाहदिनँ, भएको वरदान चाहिँ चलाउन चाहन्छु म। सबले यसो गर्दै भन्नुहोस् त, नभएको वरदान चलाउन चाहदिनँ, समय बर्बाद हुन्छ। भएको वरदान नचलाएर समय बर्बाद गर्न चाहदिनँ, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो मेरो वरदान के हो बताइदिइहाल्नुहोस्, नत्र भने यहाँ त गन्डगोल भइसक्यो। त आज चर्चहरूमा किन गन्डगोल हुँदैछ? वरदान नबुझेर। सबलाई पास्टर हुने रहर छ, रहरले कहाँबाट हुन्छ? वरदानले पो हुन्छ त। त्यसले गर्दाखेरि यदि तपाईँ पास्टरको वरदान होइन भने बाइबल टिचरको वरदान होला नि त। तर बाइबल टिचरको वरदान चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? बाइबल टिचर राति सुत्ने बेलामा उसको सिरानीको छेउमा बाइबल हुन्छ नि। फेरि 15 दिन फुक्दै बाइबल निकाल्ने चाहिँ बाइबल टिचर हुँदैन नि। फेरि बाइबल टिचरको वरदान बाइबल मात्रै पढ्दैन नि। फेरि बाइबल टिचरको वरदान अरू अरू प्रकाश पाएका मानिसहरूको किताबहरू पनि पढ्ने आदत हुन्छ बाइबल टिचरको। गर्दा बाइबल टिचर त्यत्तिकै बाइबल टिचर हुन सक्दैन, किनभने उसले धेरै अध्ययन गरेको हुनुपर्छ। बाइबल कलेजै गएको मात्रै बाइबल टिचर हुँदैन। फेरि बिटिएस गरेको, एमडिप गरेको, एमटिएस गरेको, डक्टर अफ डिभिनिटी गरेको मात्रै बाइबल टिचर भनेर त्यो रङ कन्सेप्ट छ। म त्योभन्दा पनि अझ तिनीहरू पनि बाइबल टिचर हुन्, तर तिनीहरू थियोलोजिकल बाइबल टिचर हुन् भने नियोलोजिकल बाइबल टिचर पनि छन् त्यहाँनिर। त्यसले गर्दाखेरि दुई किसिमको बाइबल टिचरहरूको कुरा म गर्दैछु र परमेश्वरलाई धन्यवाद हो, परमेश्वरलाई दुइटै किसिमको बाइबल टिचरको खाँचो परेको छ। डिग्री र बिल्लाले गर्दैन, एनोइन्टिङले गर्छ। त्यसले गर्दाखेरि परमेश्वरको अभिषेक हुनुपर्छ बाइबल टिचरमा, किनभने उसको हृदयभित्रको आगो बल्नुपर्छ। म मण्डली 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 ख्रिस्टको देहलाई बनाउँछु भनेर बाइबल टिचरले यदि त्यो कुरो चाहिँ मनमा लिएको छ भने ऊबाट चाहिँ मण्डली बनिन्छ। तर बाइबल टिचरले टिचिङ गरिसकेपछि पैसा डलरको मात्रै कुरा गर्यो भने तपाईँ अलिक होसियार हुनुहोस्, अब अलिक होसियार हुनुहोस्।
पक्का बाइबल टिचर चाहिँ मगन्ते हुँदैन। राम्ररी सुन्नुहोस् यो कुराहरू। र त्यसले गर्दाखेरि अब पास्टरले चाहिँ चौडाइमा किन लान्छ भन्दा चौडाइमा चाहिँ सङ्गति हुन्छ। सङ्गति चाहिँ अरूले भन्दा पास्टरले नै मजाले दिनु सक्छ, पास्टरले नै। त पास्टरले तिनवटा गुण पास्टरमा हुन्छ। नम्बर 1, उसमा भावनात्मक शक्ति हुन्छ। नम्बर 2, उसमा आर्थिक शक्ति हुन्छ। नम्बर 3, उसमा आत्मिक। तीन किसिमको शक्ति हुन्छ पास्टरमा, भावनात्मक, आर्थिक अनि आत्मिक। यो तिनैवटा कुराले सम्पन्न हुन्छ। अनि मण्डलीलाई पनि त्यही ढङ्गले पास्टरले डोरेर लान्छ। पास्टर भन्नुको अर्थ पास्टर भन्ने शब्द मात्रै नभएर pastor is equal to elder पनि हो नि। फेरि ग्रिक भाषामा एल्डरलाई एपिस्कोपस भनिएको छ। एपिस्कोपस भनेको बिसप पनि हो, प्रेस्बिटर पनि हो, एल्डर पनि हो, जे भने पनि त्यही एउटै हो। स्थानीय मण्डलीलाई डोर्याउनेलाई एल्डर, एपिस्कोपस, प्राचीन, एल्डर, पास्टर एउटै सेपट एउटै शब्द हो। तर अहिले चाहिँ विभाजन ल्याएको कारणले कतिपल्ट मण्डलीमा अब एक प्रकारको विभाजन पनि ल्याउनुपर्छ। यहाँ सिनियर जुनियर भन्ने शब्द वास्तवमा बाइबल त छैन, तर जिम्मेवार मान्छेले चाहिँ सिनियर भए पनि जुनियर भए पनि चुपो लागेर गरेको गरेकै गर्छ। यहाँ सिनियर र जुनियरको कुरा गर्नु भन्दाखेरि नि विश्वासयोग्य मान्छेको कुरा गर्नु चाहिँ राम्रो हो। सबले यसो गर्दै भन्नुहोस् त, यहाँ सिनियर र जुनियरको कुरा छैन, विश्वासयोग्य मान्छेको कुरा छ। सिनियर मान्छेले काम बिगार्दैन भनेर के प्रुफ छ? सिनियरले नै मण्डली चलाउँदै गर्दा 13 वर्षको बहिनीलाई टाप लाउने पनि त छ। अन्त के ठेकान भयो फेरि यहाँ? त्यसले गर्दाखेरि पास्टर चाहिँ पवित्र जीवन बिताउनुपर्छ। पुलपिटमा बोल्नु जान्यो भन्दैमा पास्टर हुँदैन। जीवनलाई पवित्र राख्न सक्नुपर्छ। अनि त्यो त परमेश्वरको अनुग्रहबाट मात्रै हुन्छ। हालेलुया। त यो चाहिँ सङ्गति चाहिँ पास्टरले दिनु सक्छ। तर अब सुसमाचारमा लाने काम चाहिँ पास्टरको भन्दा पनि बढी सुसमाचारमा दुईटा वरदानले लान्छ। सबले यसो गर्दै भन्नुहुन्छ, सुसमाचारमा न अगमवक्ताले लान्छ, न बाइबल टिचरले लान्छ, न पास्टरले लानु सक्छ, तर दुईटा वरदानले लान्छ। एउटा प्रेरितले लानु सक्छ, एउटा प्रचारकले लानु सक्छ। हालेलुया। अब तपाईँको मण्डलीमा प्रेरितलाई आउन दिनु भएन भने सुसमाचार हुँदैन। तपाईँको मण्डलीमा प्रचारकलाई आउन दिनु भएन भने सुसमाचार हुन सक्दैन। भनेपछि त्यो मण्डली स्थापना पनि हुँदैन, मण्डलीमा सङ्ख्या पनि बढ्दैन। न मण्डलीमा सङ्ख्या बढ्छ, न मण्डलीले विश्वव्यापी मण्डलीको स्थापना नै गर्न सक्छ। यो दुईटा वरदानलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। एउटा प्रेरितलाई जिम्मेवारी दिएको छ, एउटा चाहिँ प्रचारकलाई जिम्मेवारी दिएको छ, त्यो पास्टरलाई जिम्मेवारी दिएको छैन। पास्टरले मजाले कुरा बुझ्नुपर्छ, त्यो मेरो जिम्मेवारी होइन रहेछ। तपाईँ दुःखी नहुनुहोस्, पास्टरहरू दुःखी नहुनुहोस्, त्यो तपाईँको जिम्मेवारी नै होइन। त्यो जिम्मेवारी चाहिँ प्रेरितको वरदानलाई छ, त्यो जिम्मेवारी चाहिँ प्रचारकको वरदानलाई छ। त त्यसो भयो भने अब कुनै कुनै पास्टरलाई चाहिँ आत्माले प्रेरितको वरदान पनि दिनुहुन्छ। त्यति बेला चाहिँ पास्टर प्रेरितको वरदान थाप्नको लागि रेडी भइसक्नुपर्छ। अनि त्यसपछि चाहिँ मण्डलीले सपोर्ट गर्नुपर्छ प्रेरित र प्रचारकलाई, अनि मात्रै विश्वव्यापी मण्डली ख्रिस्टको देह तयारी हुन्छ। हालेलुया, हालेलुया। त्यसो भए मैले एकछिन ब्रेक गर्नुपर्छ र छोटो प्रार्थना गरौँ न। परमेश्वर बुवा, एफिसी 3:18 आधारमा हामीले गहिराइका कुरा गऱ्यौँ, उचाइका कुरा गऱ्यौँ, चौडाइको कुरा गऱ्यौँ, लम्बाइको कुरा गऱ्यौँ। पवित्र आत्मा, तपाईँले हामीसँग बोल्नुहोस् आफ्नो वचनबाट। अनि मण्डलीलाई कस्तो बनाउने भन्ने कुराहरूको नक्सा तपाईँ दिँदै हुनुहुन्छ। हामीले कुरा बुझेका छौँ, बुझ्नुको लागि बुझेका छैनौँ, गर्नको लागि बुझेका छौँ। आशिष र आफ्नो अभिषेक खन्याउनुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।